कर्मयोद्धा बसन्त कुमार शर्मा नेपालको जन्म 1984 साल चैतमा महाराजगञ्जको पण्डित परिवारमा भएको हो। नेपाल नेपाली भाषाका ज्ञाता हुन्। करिब 100 भन्दा बढी कृति प्रकाशित गरिसकेका शर्माले तयार पारेको नेपाली शब्दकोश अहिलेसम्मकै सबैभन्दा ठूलो शब्दकोश हो। नेपाली भाषा प्रकाशिनी समिति, भाषानुवाद परिषद, बृहत नेपाली शब्दकोशका सहायक सम्पादक समेत भएर काम गरिसकेका शर्माले साहित्य, धर्मशास्त्र, समाजशास्त्रमा शास्त्री, हिन्दी साहित्यमा साहित्य भूषण, नेपालीमा एमए र बीएड सम्मको अध्ययन गरेका छन्। शर्मा नेपाली शिक्षा परिषदका संस्थापक शिक्षक हुँदै पाठ्यक्रम विकास र अन्य धेरै शैक्षिक गतिविधिमा संलग्न भए। मेक्सिम गोर्कीको बहुचर्चित उपन्यास आमाको नेपाली भाषामा अनुवाद गरे बापत रुस सरकारले उनलाई 2010मा सम्मान गरेको थियो भने मदन पुरस्कार लगायत विभिन्न सम्मान उनले पाएका छन्। शर्मा नेपाली इतिहास बगेको नदी किनाराका साक्षी हुन्। 2008 सालमा युगको वारिस लघुनाटक उनको पहिलो प्रकाशित कृति हो भने त्यस यता निरन्तर कृतिहरू नेपाली साहित्यलाई पस्किँदै आएका छन्। शर्माको जीवन सङ्घर्ष नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत हो।
अब पहिले अब मैले देख्दाखेरि र जान्दाखेरि हाम्रो औसत आयु चाहिँ 65 भने सुनेको थिएँ म बच्चा अलिक सानै हुँदाखेरि, किशोर हुँदाखेरि। र त्यहाँबाट एकैचोटि चाहिँ 51मा आयो, त्यहाँबाट 53मा आयो, त्यहाँबाट 57मा आयो। अब अहिले कति पुगेको छ प्रेजेन्ट टाइममा मलाई थाहा छैन। मेरो अन्दाजले 57भन्दा माथि छैन।
57भन्दा माथि छ अहिले, 59 60 0 फोरमा छ।
छ 59, त्यो भनौँ अन्त 59 नै भयो भने पनि म डेढ नेपाली मान्छेको आयु चाहिँ नि मैले भोगिराखेको छु। त्यो दृष्टिले लामै हो। यहाँले भन्नुभयो एकदम शब्द सार्थक हो, वाक्य पनि सार्थक हो।
कस्तो
अब मेरो आफ्नो अर्थमा चाहिँ नि पहिले पहिले त मैले त्यो कुरा अनुभव गरिनँ। अहिले आएपछि के अनुभव हो भने मेरो जीवन ज्यादै छोटो हो। मैले ज्यादै छोटो जीवन बिताएँ, किनभने मैले इच्छा गरेर, मैले आशा गरेँ मेरो शक्तिले भ्याउने जति मैले यो देशको निम्ति गर्नै सकिनँ, मैले दिन सकिनँ।
कस्तो
जिन्दगी रमाइलो हो, किनभने मलाई नरमाइलोसँग कहिले पनि बिताउने जरुरी पनि भएन, आवश्यकता पनि परेन।
हजुर,
म जे देखे पनि जे भोगे पनि म रमाइलो मान्ने मान्छे, रमाइलो मान्दछु अहिले पनि। त्यसो भए हुनाले मलाई नरमाइलो चाहिँ यो जीवन लागेको छैन। तर यो जीवन नरमाइलो पनि हो, जसले आफूले सोचेको जस्तो गरेर राम्रो ढङ्गको काम गर्न सकेन भने, सुकर्म गर्न सकेन भने त्यो जीवन त व्यर्थै हो नि। त्यस कारण त्यो जीवन दुःखदायी पनि होला, त्यस्तो पनि होला। म चाहिँ नि म जन्मिनु एक दिन अगाडिसम्म चाहिँ नि म भोटाइटीमा थिएँ। म भोटाइटीवाला नेपाल हुँ।
भोटाहिटी।
भोटाइटीवाला भने भोटाइटीको भीमसेन थान छ नि, साझा भण्डार अहिले हो, त्यसको अपोजिटमा
हजुर हजुर हजुर। जन्मिनुभन्दा एक दिन अगाडि।
एक दिन अगाडिसम्म जन्मिने बेला भयो भनौँ, व्यथा लागेको शङ्का भएपछि के के लक्षण होला त्यो उनीहरू नै जान्दछन्। त्यो लक्षण देखिन थालेपछि ल भएन यो चाहिँ यस्तो सङ्कीर्ण ठाउँमा यो गन्जागोलमा चाहिँ राख्नुहुन्न, ल म जाने के अरे लाजिमपाट जाने, लाजिमपाटमा पनि घर रहेछ, अनि लाजिमपाट जानेमा बगैँचा छ ठुलो, अनि घरहरू छैनन् नि, आनन्दसँग बस्नुहुन्छ।
हजुर
र सुत्केरीलाई त जेठी बुहारी भयो जेठो।
हजुर।
अब म जन्मिनुमा त म जेठो जन्मिआएन, म तेस्रो नम्बरको।
हजुर चाहिँ जेठो छोराबाट।
तर छोरा तिनवटा छोरा, दुईवटा छोरा जन्मिँदै जन्मिँदै दुई तीन दिनपछि मरेको भावनाले म चाहिँ जन्मिँदा पनि विशेष होसियारी गर्नु पर्यो उहाँहरूले है, मेरो बुवाहरूले, हजुरबुवाहरूले, हजुरआमाहरूले।
ए आमा चाहिँ हजुर हजुर
र मेरो 6जना हजुरबाहरू, 7जना हजुरआमाहरू, र अनि त्यहाँबाट 11 12जना मेरो बुवा समेत 12जना त्यहाँदेखि बुवा काकाहरू, दाजुभाइ 12जना, र काकी र आमा समेत 13जना।
दाजुभाइ। अनि जन्मिने दिनमा चाहिँ पेटमा।
म बताउँदैछु, जान्छु हजुर।
हजुर
अनि त्यसो भएर अब विशेष भयो जेठी बुहारी, फेरि जेठो नाति हुने जन्मियो भने आशा त सबै नातिकै गर्छन्, यो के हो परम्परा, नातिनी भए पनि केही हुन्थ्यो होला। र यसैलाई लिएर चाहिँ म पछिको चाहिँ जीवनसँग जान्छु। मैले चाहिँ मेरो छोरी जेठी जन्मिँदाखेरि मैले एउटा कविता लेखेको छु, नारी जन्मको उत्सव भनेर। म अलिक विरोधी म आफूलाई चिनाउँदै पनि जान्छु, म अलिक विरोधी रहेछु कि, किनभने जनता समाज चाहिँ नि छोरा चाहने, म चाहिँ छोरी किन उत्सव मनाउने, यो हेर्दाखेरि त अलिक विरोधी खालको रहेछु भन्ने सोचेँ मैले।
हजुर।
र जे होस् म जन्मिनुभन्दा एक दिन अगाडि चाहिँ नि ल भएन, यहाँ त बुहारीलाई यहाँ राख्नुहुन्न, बच्चालाई पनि यहाँ हुन्न, दुई दुईवटा गइसकेको छ, ल ल ल भनेर लाजिमपाट पठाउनु भएछ। लाजिमपाट पुग्दाखेरि त्यो बेला कस्तो चलन थियो भने डोली डाँडी दरबार भनिन्थ्यो, त्यो यस्तोलाई डाँडी यसरी झुन्ड्याउनेलाई, तलबाट यसरी अड्याउनेलाई, यसो खामो जस्तोलाई दरबार भनिन्थ्यो, डोली हुन्थ्यो है।
हजुर। हजुर।
एक किसिमको त्यो आजकल देख्ने पनि पाइन्न, कहीँ कहीँ पुरानो पुरानो कुरा अहिले राजस्थानी पिक्चरहरूमा कहिलेकाहीँ भने त्यो ज्यादै रमाइलो त्यो रमाइलो चिज हो।
त्यो हामीलाई पनि थाहा छैन। हजुर।
त्यसले असाध्यै सुविस्तासँग बिरामीलाई, सुत्केरीलाई आदि आदि अशक्तलाई चाहिँ लैजान्छ, आनन्दसँग सुतेर लैजान्छ।
ए।
तल चाहिँ माथिबाटकोलाई झप्पन भनिन्छ, त्यसले छोपिन्छ, कपडाको हुन्छ, मुन्तिर चाहिँ जुटहरू अथवा चाहिँ त्यो बोराहरूको चाहिँ बनाएर त्यो माथिबाट कपडाले मर्या हुन्छ, राम्रो हुन्छ त्यो पुरानो पुरानो।
ए त्यसपछि अनि लाजिमपाटमा
हजुर, लाजिमपाट ल्याइ पुर्याएपछि ल्याइ पुर्याउन साथ मेरो बुवा बाहिर जानुभएको रहेछ, ठ्याक्क आइपुग्नु भएपछि ए किन ल्याएको, किन भयो के हो भने यसो यसो भनेर ल्यायो, यहाँ हुन्छ त, यहाँभन्दा राम्रो त उहाँ हुन्छ नि, ल लैजाऊ भने डुग्रन पानी भने आजकल गोलढुङ्गा भनिन्छ, भने डुग्रन पानीमा पनि हाम्रो घर जग्गा डुग्रन पानी अनि रहेछ।
ए के नाम रे हजुर त्यसको? डुक्र। ए
त्यही सँगै नै ती मुन्तिर नेपाल टार भन्ने, त्यो नेपाल टार भने हाम्रै खलकको चाहिँ नाउँ हो त्यो, हाम्रै पुर्खाले पाएको वीरताको चाहिँ टार हो त्यो, त्यो नेपाल टार भनिन्छ।
ए ए ए हजुर हजुर हजुर।
त्यसैको शिरमा त्यसैको छेउमा चाहिँ नि गोलढुङ्गा पञ्चायत, त्यसमा चाहिँ नि लाने भनेर पठाउनु भएछ।
घर थियो
भित्र घर जग्गा अब सबै थोक थियो भनौँ न।
त्यहाँ, घर थियो। हजुर
अनि पठाउनु भएपछि यहाँबाट अब दौडाएर लगे फाँटे फाँट। आजको चाहिँ नि बाटो त त्यो होइन, तर निर्देश चाहिँ नि त्यही हो।
हजुर।
आजको जो बाइपास भन्ने ठाउँमा पुग्छ, यो महाराजगञ्जबाट बालाजु बाइपास ठ्याक्कै चाहिँ त्यहाँ पुग्छ।
बालाजु बाइपास।
त्यहाँ चाहिँ फाँटै फाँटबाट अब त्यहाँ त्यतैबाट हाम्रो घरमा पुगेपछि साँझ पानी पर्ने बेला भइहाल्यो। अनि त्यहाँबाट बसेपछि अब बिस्तारै व्यथा लाग्यो। म भोलिपल्ट ठिक 5 बजे चाहिँ, ठिक 5 बजे उहाँहरूले 5वटा घडी राख्नु भएको थियो अरे, म 5 बजे ठिक्क जन्मेँ। अनि त्यहाँबाट त मेरो आमा चाहिँ बिरामी हुनुभयो, बेहोस हुनुभयो र अनि त्यहाँबाट त अप्ठ्यारो भयो। उहाँको सुनिनेहरू जो जो थिए तिनीहरूले चाहिँ ल लानु पऱ्यो भनेछन्। त्यहाँबाट फेरि दौडाएर त्यो भर्खर जन्मिया बच्चा छ भने दही पखाली गरे त्यतिकैमा, र दौडाएर फेरि चाहिँ नि महाराजगञ्ज लग्यो, लाजिमपाट लग्यो, बुझ्नुभयो है। लाजिमपाट भनौँ, आजकल पानीपोखरी भन्छ नि, हो त्यही हो आजकल त्यो भएको, त्यो गइसकेको कुरो, त्यो लामो कुरा किन गरौँ।
हजुर।
महाराजगञ्ज गएपछि आजकल महाराजगञ्ज नाम हो नि, पहिले लाजिमपाट भनिन्थ्यो।
हो, यो चाहिँ यहाँले सुन्नुभएको कुरो आफ्नो जन्मको बारेमा।
जन्म भयो न 4मा हो न 6 वर्ष 7 वर्षमा, त्यो पक्का भन्न सकिन्न।
हजुर
त म के भन्न सक्छु, 5 वर्षको चाहिँ नि घटना म यहाँलाई पाँचौँ वर्षको त्यो चाहिँ नि के भने हाम्रो चलनअनुसार यज्ञ गरिन्छ।
हजुर
यज्ञ गरिसकेपछि अनि अक्षरारम्भ गराइन्छ वैदिक मन्त्र अनुसार, होम पनि गर्नुपर्छ, त्यसको 2, 3, 4 घन्टा लाग्छ। श्री पञ्चमीको दिन 84 साल माघ 2-3 गतेको 2 गते परे जस्तो लाग्छ मेरो सम्झनामा, तर मैले सबै कण्ठ पार्न सकिनँ, अलिअलि मात्रै सम्झिन्छु।
हजुर
र त्यो यज्ञमा राखेर होम गराएपछि त्यो बालकले होम गर्नुपर्छ, त्यो बटुलाई बटु भनिन्छ त्यसलाई, त्यो बटुले होम गर्नुपर्छ।
हजुर
त्यो होम गर्दा गर्दा स्वाहा बनाएको छु, होम गरेको छु, पण्डितहरूले पढाएको छन्, सबै छन् नि त्यहाँ काका बाबुहरू सबै। र त्यो गर्दाखेरि 4 घन्टा लागेको छ यज्ञ गर्नलाई। 4 घन्टासम्म त्यो सरस्वती थान, यहाँ टुक्चा सरस्वती भनिन्छ नि, त्यो सरस्वती थानमा राखेर हुल रातो पहेँलो निलो जे पनि देखिएको छ, त्यहाँ झन्डा पनि आएको छ, बाजा पनि आएको छ, सबै थोक छ।
हजुर हजुर।
आगो र धुवामा बसेर होम गरिरहेको 5 वर्षको बच्चो।
त्यो दृश्य याद छ यहाँलाई?
हजुर, जलल सबै सम्झिन्छु है।
हजुर।
र त्यहाँबाट ल घरमा लान साथ म मुर्छा परेछु, म कथा पनि सरसर्ती ल्याउँदैछु, मेरो कथा पनि ल्याइदिँदैछु।
हजुर हजुर।
अनि मेरो घरको ढोकामा भने दुईवटा घर यस्तो चाहिँ बनाएको छ, एउटा भाडामा राख्नलाई र भित्र चाहिँ आफ्नो घर 16वटा चाहिँ सुनको के अरे सुन्तलाको ठुल्ठुलो चाहिँ बोट भएको घर थियो, त्यो पछिसम्म पनि थियो।
हजुर
त्यति बेला त्यहाँ मुर्छा परेर म चाहिँ त्यो घर देख्न साथ ढलिएँ रे, ढलेपछि मुर्छा पनि मऱ्यो भनेर अनि वैद्यहरू डाक्टरहरू सबै ल्याएपछि त्यस बेला चल्ता पुर्दा त्यस बेला राजा, त्यस बेला कमान्डर इन चिफ भनौँ, कमान्डर इन चिफको ज्यादै मन परेको हजुरिया, हजुरिया भने यहाँहरू बुझ्नुहुन्छ होला, भने ज्यादै मन परेको र ज्यादै विश्वास पात्रलाई हजुरिया भनिन्छ।
हजुर हजुर हजुर। हो हो।
त्यो हजुरिया हुनुहुन्थ्यो मेरो बुवा। त्यसो भए हुनाले भयभरका डाक्टरहरू राजा जुद्ध शमशेर, पद्म शमशेर चिफ साहेब र लाट साहेब मोहन शमशेर थियो।
भनेको त्यति बेला को हुनुहुन्थ्यो राजा? जुद्ध।
मोहन शमशेरको मोहन शमशेरको हजुरिया हुनुहुन्थ्यो।
ए, हजुरको बुवा चाहिँ हजुरिया? हजुरिया।
हजुर,
ए
त्यो तिन सरकार भने नै त्यही तिनवटा हो। अब त्यो यो कुरा पनि मैले सम्झाउनु पर्छ यस्तो कुरा।
हो, हजुर हजुर।
तिन सरकार किन भनिन्थ्यो भने राजा, कमान्डर इन चिफ र लाट साहेब तिनवटा भएपछि तिन सरकार।
श्री तिन
श्री तिन भने त्यही कारणले हो है।
राजा ला महाराज।
होइन, लाट साहेब, चिफ साहेब र महाराज तिनवटा भएर है कि। अनि अब त्यस्तो चाहिँ पावरफुल मान्छे भावनाले यहाँका वैद्य डाक्टर सबै आइपुगे र बिहान चाहिँ नि 10 बजे 6 बजे उहाँ उसमा गएको अरे होम गर्ने भनौँ न सरस्वती थान अक्षरारम्भ गर्नलाई 10 अक्षरारम्भ उहीँ गरियो सरस्वती थानमा। घरमा आइपुग्न साथ ढलिहाल्यो, ढलेपछि ल मऱ्यो मऱ्यो भने गर्दा गर्दै 2 बजेपछि डिक्लेयर गरे मऱ्यो भनेर।
ओ हजुरलाई।
अनि मऱ्यो भने हजुर मरेकै हो, मरेर डिक्लेयर गरे डाक्टरहरूले। भनेपछि अब तै पनि चलाउँदाखेरि यो कता कता अलिअलि तातो जस्तो लाग्यो हुनाले मेरो बुवाले जिद्दी गरेर मरेकै छैन म छोड्दिनँ भनेर भन्नुभयो अरे।
ए
र उहाँले चाहिँ नि उहाँले नै लिनुभएको छोएर आफैले काखमा लिनुभएको हुनाले उहाँ तुलसीको मठमा राखे।
अँ, थाहा छ थाहा छ थाहा छ।
तुलसीको मठमा यहाँहरूलाई थाहा छ, त्यसको मुनितिर राखेर अनि ल मेरो छोरा मरेको छैन भनेर जिद्दी गरेर बस्नुभयो अरे। अब यहाँनिर प्रश्न छ के छ भने त्यो ममता हो, त्यो व्रत चाहिँ त्यो ऊ भएको चाहिँ के बच्चा दुई दुईवटा गइसक्यो भएर व्रत जोड पनि भयो होला, भ्रम पनि होला। अनि डाक्टरहरू वैद्यहरूले विरोध गरे, त्यस्तो हुँदा हुँदै ल होइन मरेकै हो, त्यसो गर्नुहुन्न, मेरो बुवाको नाम दिवाकर हो, दिवाकर त्यसो गर्नुहुन्न, महाराज के अरे लाट साहेबबाट मर्जी भएको छ, हामी आएको छौँ भनेर जज साहब दुईजना आएर अनि ल भाइ हामी छुँदैनौँ, तिमी चाहिँ विश्वास गरेर गइसके।
हजुर हो।
डाक्टरहरूले त्यसै भन्दैन नि भनेपछि डाक्टर पनि छन्, वैद्य कविराज पनि छन्, सँगै राखे।
अँ
र भनेपछि बुवाले हो त जन्यलाई, हो त जन्य साहब पक्का हो ल भनेपछि ल त हुन्छ, त्यसपछि के गर्नु पऱ्यो भने अब जलाउनु ल। अब जलाउनेमा पनि वाद विवाद भयो। 5 वर्षको बच्चालाई जलाउने कि नजलाउने भने एक अर्थ भयो, एक पक्ष भयो, अर्को पक्ष होइन जलाउनै पर्छ भन्ने भयो।
ओ
त्यहाँ वाद विवाद भयो, यसो यसो गर्दा फेरि पनि अलमल भयो। गर्दा गर्दै फेरि खट बनाउनु पऱ्यो, जलाउने पशुपति नै लाने जलाउने नै भन्ने भएपछि खट बाँध्नु पऱ्यो। खट भने थाहा छ कि मुर्दा लाने, त्यो खट बाँध्नलाई फेरि अरे बाँस चाहिन्छ नि, हरियो हरियो बाँस चाहिन्छ, सुकिया भरे हुन्न है।
थाहा छ। हजुर हजुर हजुर। बाँस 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 चाहिन्छ, बाँस। हजुर।
त्यो हरियो बाँस कहाँ खोज्ने भने बाँसबारी जानु पऱ्यो लाजिमपाटमा। हजुर बुझिपछि है यो घटनाक्रमलाई मैले अति छोटो गरेर लगाएको छु।
हो,
बाँसबारीमा गएर बाँस ल्याइकन गर्दाखेरि माने त्यो अब वाद विवाद छ, छलफल छ, अनि तर गर्दा जलाउने निर्णय भएपछि मात्रै खट बनाउनलाई के अरे बाँस लिनलाई आदेश भयो। अनि बाँस खोजेर ल्याउनु पऱ्यो, ल्याएपछि गर्दा ठिक्क चाहिँ 4:45 बजे खट ल्याएर ठिक्क यसलाई उठाउने भन्ने बेलामा ठ्याक्क स्वर्गद्वारिकाको महाप्रभु आइपुग्नु पऱ्यो, होइन ठ्याक्क आइपुग्नु पऱ्यो। के गरे आयो भन्यो भने म यो त मऱ्यो यस्तो भयो भन्यो।
को आउनुभयो भन्नुभयो?
स्वर्गद्वारिकाको महाप्रभु भने महास्वामी, स्वामी स्वर्गद्वारिका मुख्य स्वामी आउनु पऱ्यो।
हजुर। ए स्वामी। हजुर।
ऊ चाहिँ मोहन शमशेरलाई पनि मन्त्र सुनाएर रहेछ, मेरो बुवालाई पनि मन्त्र सुनाएको रहेछ गुरु।
ए
अनि उहाँ आइपुगेपछि त सबैले उ गर्नु पऱ्यो, के भयो भन्यो भने यो मेरो छोरो गयो भने कहाँ गयो, गएकै छैन। उहाँले त्यति गर्नु। म मेरो घरमा त हजुर म सारा काकाहरू बाउहरू बाजेहरू बजेहरू सबै जम्मा भएको ठुलो जमघट छ नि, जेठो नाति भनौँ न है, अनि त्यो भएको हाहाकार छ।
हो नि हो नि।
अनि मरेकै छैन भनेपछि मरिसक्यो भन्ने भएछ। अनि मेरो बुवालाई सोध्नु भएछ उहाँले, के भयो त दिवाकर, साँच्चै मर्या हो भन्दा हो भने। कसले भने? सबैले भने त्यो मर्या छैन, विश्वास गरेर म हेर्छु भन्दा छुन दिएन। मैले यो चाहिँ घटना संस्कारको निम्ति पनि बताएको है, नत्र मलाई मतलब थिएन। अनि छुन दिएन, छुनु भएन नि, अरूले छोयो भने ब्राह्मण जातिलाई अथवा अरू जुनसुकै जातिलाई पनि अर्को जातिले छोयो भने त्यो अगति पर्छ भने, त्यसमा चाहिँ जोगीले त छुनै हुन् होइन भनेर रोक्दाखेरि उहाँले भन्नुभयो मुर्दा भयो भने होइन, त्यो त हो, मुर्दा भइसकेपछि के को नि, तिमी दागबत्ती देऊ कि नदेऊ, मुर्दा भएपछि त सिद्धि गयो, लास त हो नि त्यो, ल म छुन्छु भन्दा उहाँ दिनु भएन, बुवाहरूले बाजेहरूले दिनु भएन, नदिएपछि ल भाइ त्यो मुर्दा त हो, जलाउनु पठाउने हो, जलाउनु पठाउने मलाई दान गर भन्दाखेरि अब बाहुन फेरि कर्मिष्ठ बाहुन, त्यसमाथि अब हाम्रा खलक चाहिँ कि पहिलेदेखि के भनौँ हाम्रो पुर्खा पुर्खा बिसौँ पुस्तादेखि नै ज्यादै कट्टर कट्टर भनेर मान्नेकाहरू।
हो, छुनै भएन।
अनि त्यसो भएर उहाँले रोकेर दान चाहिँ नि गर्नुहुन्छ भन्ने भयो, बुझ्नुभयो। ल दान गरेर पानीमा छोडिदियो भनेपछि दान सङ्कल्प महासङ्कल्प पढेर जीवन दान है महासङ्कल्प पढेर ल पानीमा राख, पानीमा छोएर अनि गुरु महाराजले लिएर अनि उहाँले मलाई छुनुभयो।
ओ
त्यसरी उहाँले अनि औषधि खुवाउनु भयो, घोटी घोटिकन उहाँका दुईवटा चेलासँगै थिए, तिनीहरूको झोलाहरूबाट के के जेहरू खुवाउँदै खुवाउँदै गरेर बेलुका 10 बजेपछि मेरो बुढी औँला चल्यो अरे, खुट्टा यसरी अलिअलि चल्यो अरे।
ओ
अब हेर भनेर सबैलाई जाऊ, जो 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 जहाँ जानु मन लाग्छ जाऊ, जसलाई खानुपर्छ खाऊ, जसलाई सुत्नुपर्छ सुत, रुनु पर्दैन, यहाँ बाँचिसक्यो म बचाउँछु भनेर भनेपछि त डिक्लेयर भयो होइन, रमाइलो पनि भयो होइन। अनि त्यत्तिकै भएपछि उहाँले रातभरि तिनजनाले कसरत गर्नुभयो। अनि आगो बालियो, आगो 5-7 ठाउँमा बालेको थियो अरे त्यहाँ बगैँचामा पनि, किन हेर्न आउने पनि होला सबै होला, घरमै पनि बालेको थियो।
हजुर, हो।
अनि त्यहाँबाट त्यो आगो बालेर सेक्दै सेक्दै के के गर्दै गर्दै अनि तर गरेर भोलिपल्ट 5 बजेपछि मैले आँखा खोलेँ अरे, ठिक 10 बज्दाखेरि, अघिल्ला दिन ठिक 10 बज्दा ढल्या भयो, भोलिपल्ट ठिक 10 बजी 24 घन्टा भयो, 10 बज्दाखेरि म चाहिँ गरेर खान मागेँ रे, के के मागेँ ल त भने पानी खुवाएर दुध खुवाएर अनि बोलाउनु खोज्दा बोल्न सकेन अरे। यसरी बाँचेको मान्छे। त्यस कारणले मेरो बुवाले दान गरेर दिएको, मेरो बाउ बाजेहरूले समर्थन गरेको भावनाले म जोगीको सन्तान ठहरी, जोगीको चेलो भएँ। जोगी चाहिँ स्वामीजीले मलाई मन्त्र सुनाएर मलाई जोगी जोगी भनेर जोगीकै खलक भनेर राख्नुभयो। र उहाँले के भनेर राखिदिनु भयो भने ल यी तिमीहरूले पाल्नु पर्दैन म लान्छु भन्दाखेरि बुवा बाउ बाजेहरूले दिएन। नदिएपछि उहाँले चाहिँ के गर्नुभएछ भने ल त्यसो तिमीहरू पाल, तर नासो भनेर पाल, जोगीको छोरो भनेर पाल, तिमीहरूले दान गरिसकेका छौ, नत्र लिएर जान्छु भनेपछि हस् पाल्छौ। ल यसलाई तिमीहरूले खानिदिनु पनि पर्दैन, लाउदिनु पनि पर्दैन, तिमीहरूले भन्नु पनि पर्दैन, यसलाई यो गर भनेर पनि भन्नु पाउन्न, कुनै किसिमको हस्तक्षेप गर्नु पाउन्न, यो जेसुकै गरोस् छोडिदिनु। दुर्लभ जिन्दगी पाएको।
यो कुरा चाहिँ यहाँलाई
त्यस कारणले मैले स्पष्ट गरिदिएँ यो कुरा कि म यसरी मरेर बाँचेको र चाहिँ मलाई चाहिँ नि कस्तो भने राजाले छोड्या राँगो भन्छ नि, अथवा राजाले छोड्या साँडी भन्छ नि, भने नि यो कसैले छोड्नु पाउने भने जस्तो त्यस्तो साँडी भएर बसेको।
हो जरुरी हो।
अब त्यसपछिको कुरा चाहिँ छोटकरीमै म दौडिरहेको छु र मैले चाहिँ उपद्रव गर्नमा मलाई जोइको छोरो भनेको म रिसाउने रहेछु बच्चा, र मलाई चाहिँ नदिनु भने वचनबद्ध भएको हुनाले मेरो बुवाले चाहिँ नि कहिले पनि दसैँमा र सानो दसैँमा, सानो दसैँ भने चैत दसैँमा चाहिँ नि दसैँमा दुई जोर, चैत दसैँमा एक जोर लुगा सब परिवारलाई हुन्थ्यो।
हजुर
मेरो 44 जनाको परिवार हो। अब मलाई पढ्न जा पनि कसले भन्न पाएन, हजुर बुझ्नुभयो।
हजुर हजुर
यो लुगा फेर पनि त कसले भन्नु पायो, आमाहरूले कहिले काहीँ बाबु लुगा मैलो भयो भने फेर्नु पायो, म मेरो मन लाग्यो फेर्न मैले होस् भनेर हिँड्ने भयो, छाडा भयो मान्छे, बुझ्नुभयो कि।
हजुर
र यसरी चाहिँ नि गर्दाखेरि मेरो घरमै त्यहाँ एउटा मेरो घर नजिकै गणेश थान छ, त्यही गणेश थानकोमा एउटा सुचक्यारको घर छ, त्यसमा दलान छ। त्यो दलान चाहिँ के के उसैले बनाएको, उसैको घरको, र त्यो दलानमा के के मिलाएर हाम्रो बुवाहरूले चाहिँ आफ्नो दलानमा चाहिँ गर्दा आफ्नो मात्रै हुन्छ, त्यस कारण जनताको गराउन निम्ति सबैको सार्वजनिक गराउनलाई त्यसलाई केही दिएर त्यो सुचक्यारलाई त्यो दलान चाहिँ नि पण्डित राखेको छ पढाउने दलानमा।
हजुर हजुर
र हरेक दिन बिहान खानापिना खाइसकेपछि पण्डितजी आउँथे, गुरु भनौँ मेरो गुरु भनौँ, अनि त्यहाँ चाहिँ जो जो आउँछ त्यसलाई पढाउँथे। र त्यो पढाउने मध्ये म चाहिँ त मेरो गुरु त मेरो हुन्, तर म पढ्न गएको होइन, अरू अरू जान्थे।
हजुर
मेरै खलकमा पनि मेरो भाइ जन्मियो पछि है, 85 सालबाट त भाइ जन्मियो 85 सालको अन्त्यमा।
हजुर
अनि त्यहाँबाट त्यो भन्दाखेरि त बहिनीहरू जन्मे अरूहरूले पनि छोराछोरी पाउन थाले नि, जसको पनि त्यस्तै हो। अनि त्यहाँबाट जब उनीहरूलाई पनि पढाउने, साना सानालाई पढाउनु, म त ठुलो डडाक भइसकेँ है, र मलाई त पढाउँदैनन् गुरु पनि।
हजुर।
अनि मैले गुरु भनेर म गएर ढोक्नु चाहिँ ढोकिदिन्थेँ है, यति कुरा पक्का हजुर, गुरुलाई गएर ढोकिदिने।
ए।
अनि त्यस भएर उहाँलाई पनि माया लाग्दो होला। र उहाँले एक दिन बाबु तिमीलाई इच्छा लाग्छ भने पढ भन्नु। त्यो 6 वर्षको थिएँ कि 7 वर्षको थिएँ थाहा छैन, इच्छा लाग्छ भने पढ भनेर भन्नुहोस्, हस् म पढ्छु गुरु भन्नु। टटेलो खाने चाहिँ नि होइन, त्यो बोक्रालाई, बोक्रा भने बाँसको हरेक खण्डमा, यो खण्डमा चाहिँ एउटा बोक्रा हुन्छ, त्यो बोक्रा आफै
ए। त्यो चिप्लो खालको हुन्छ, अगाडिपट्टि पछाडिपट्टि खस्रो खालको हो, झुसे झुसे हुन्छ, चिलाउँछ।
झुसै झुस हुन्छ, यहाँ बिज्यो भने त फसाद पार्छ। अनि त्यही टटेलो होइन, त्यो टटेलो जम्मा गर्यो, गरेर त्यो एक छेउमा मात्र समातेर ल्यायो, जम्मा गर्यो। अनि त्यो त्यस बेला बाँधाहरू चाहिँ छुट्टी भइसक्यो भए पनि, त्यो त 74-71 सालमै छुट्टी भएको बाँधा बन्द।
हजुर।
तर हाम्रा बाँधाहरू भने मतलब त्यो बाँधा पहिले भयो भने हामी बाँधा भन्दैन थियौँ, नाम लिएर उ गर्थ्यौँ, बोलाउँथ्यौँ, सबै बोलाउँथेँ।
हजुर।
र उनीहरूलाई एउटा घर, एउटा अलिकति खान पुग्ने, दुई तिनजनालाई परिवारलाई खान पुग्ने एउटा खेत, एउटा बारी र एउटा घर दिएर राखेको रहेछ।
उम्,
ल हामी स्वतन्त्र भयो, तिमीहरू सरकारले स्वतन्त्र, हामी पैसा पनि लिँदैनौँ सरकारसँग, तिमीहरू चाहिँ यसो स्वतन्त्र भयो, ल स्वतन्त्र हुन्छ, सरकारबाट पैसा पनि लिनुपर्छ भने हामी तिमीहरूलाई यो घर पनि दिँदैनौँ। होइन भने तिमीहरू स्वतन्त्र भयो, सबै राम्रो छ, ल जाऊ, हामीलाई पऱ्यो बेला तिमीहरूलाई ज्याला दिउँला, ल तिमीहरू त्यही त्यही घरमा बस भनेर घरमा छोडिदियो। उनीहरूको घर स्वास्नी छोराछोरी जहाँ परिवार भएपछि उनीहरू हामीलाई छोड्ने नै भएनन्। अनि फेरि निरन्तर अर्को मान्छे नभए पनि उनीहरूले आएर काम गरेर ज्याला पाइहाल्छन्, खान पाइहाल्छन्।
अँ,
लोग्ने पनि काम गर्छ, स्वास्नी पनि काम गर्छ, काम गर्न सक्ने बच्चा भए छोरोले पनि काम गर्छ, एवं रीति गरेर ती नोकरहरू भनिन्थ्यो, सेवक नोकर भनिन्थ्यो, के भनिन्थ्यो जेसुकै मलाई थाहा छैन, तर म सम्झन सक्दिनँ ती शब्दहरू।
अँ,
तर के तिनीहरू सेवा गर्थे, काम जे परे पनि गर्थे।
अँ,
काम गरेपछि यहीँ खान पाइन्थ्यो, भरे बेलुकाले के सामान पनि पाइन्थ्यो क्या, चामल भन्छ नि, दाल तरकारी चामल जम्मै पाइन्थ्यो।
अँ,
त त्यसरी गर्थे हेर्नु। अनि म चाहिँ गएर लट्ठीले त्यो टटेलो खसाल्थेँ र त्यो माटे भन्ने एउटा म जस्तै अलिक कम उमेरको, अरूहरूभन्दा कम उमेरको तरुण भनौँ न, म चाहिँ केटो, र उसले मलाई ज्यादै प्यारो गर्ने बोकेर हिँडिरहने भए हुनाले ऊ त माटे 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 भन्थे सबै, म पनि माटे भन्थेँ, माटे दाइ भन्थेँ, ऊ मलाई असाध्यै प्यारो।
उम्, हजुर, हजुर।
ऊ चाहिँ नि त्यो टटेलो ल्याएर अलिक घाँस सास भएको ठाउँमा नरम माटो भाटामा लगेर यसो दलेर त्यो जुसहरू झारिदिन्थ्यो र सफा बनाइदिन्थ्यो र पट्याएर राखिदिन्थ्यो।
ए।
मैले यो टोपी पट्याएको जस्तै गरेर टक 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 गरेर राखिदिन्थ्यो।
हो।
अनि भोलि भएपछि त्यही टटेलो चाहिँ लिएरै दौड्थेँ म
किन टटेलो चाहिँ?
लेख्नलाई।
पढ्न लेख्नलाई।
मैले क पुरी क त्यसैमा लेख्याउँ।
ए। ए।
अनि त्यो के गर्यो, टटेलो सिद्धियो, मसित भएको 4वटा 3टा 2टा कतिवटा लिएर गएको छ आज, त्यो सिद्धियो भनेदेखि अनि भुइँमा लेख्ने
टटेलोमा चाहिँ केले लेख्ने?
सिन्काले सिन्काले भैँमा पनि एकचोटि यसो कोरेपछि सिद्धियो, त्यो बिग्रियो है।
सिन्काले। ए, सिन्काले कोरेर लेख्छ नि। हो हो हो। लेख हो हो हो।
अनि त्यसो खुब धैर्य गर्नु पर्यो, चिप्लो हुन्छ, छोएकै तल गाडिन्छ है।
हो हो हो
अनि यहाँ बिस्तारै लेख्नु पऱ्यो, ठिक छ लेख्नु पऱ्यो।
हो हो, मैले याद गरेँ।
त्यसो गर्दाखेरि हातमा के अरे लिपि बस्यो, त्यसरी लेख्थेँ म।
हो हो।
अनि जब त्यो सिद्धिएपछि त बाटोमा लेख्ने, अनि खुट्टाले मेट्दै गयो लेखेर बाटोमा, अनि फेरि धुलोसुलो ल्याएर हाल्यो, फेरि जस्ता जस्ता भइहाल्यो।
अँ। अक्षर अक्षर त्यसरी चिन्नुभयो।
त्यसरी पढेको मैले। भने मभन्दा 5 वर्ष कान्छो भाइ, मेरो भाइ चाहिँ 2.5 वर्ष 3 वर्षको छ।
हजुर।
त्यो भाइले पढेर, भाइले त्यो एउटा किताब सिद्ध्या, पहिलो पुस्तक भन्ने सिद्ध्यापछि बुवा कहाँ आएर भन्यो बेलुकाको कुरा, म त्यो एउटा लिएर जान आँटेँ अघि भनेपछि तपाईँको उसलाई चाहिँ चट्टै एक मोहर झिकेर दिनुभयो मेरो बुवाले, झलल्ल टल्किने चाँदीको मोहर खल्तीबाट झिकेर दिनुभयो।
अँ। हजुर, हुन्छ। उम्,
जस मैले पनि थापेँ, यो त स्वाभाविक कुरा हो है, थापेँ।
अँ।
त्यो मात्रै पनि होइन, ईर्ष्या पनि भयो होला है। तँ त जोगीको छोरालाई पहिलो दिनको कुरा, पहिलो त्यसबाट तपाईँले यो सोध्नु भएको थियो, पहिलो घटनाहरू अविस्मरणीय भन्नु, यो पनि अविस्मरणीय। त जोगीको छोरो, जोगीको सन्तान, तँलाई के को पैसा चाहिन्छ
भन्नुभयो।
भनिदिनु बुवाले। अब ब्रह्माण्ड खलबलिहाल्यो, बच्चो रिसा क्रोधी सबै कुरा हो है। त्यहाँबाट म फरक्क फर्केर गएर चाहिँ रुँदै अब कराउँदै के गर्दै गएँ। गएर चाहिँ हजुरआमाको पुगेँ, हजुरआमाले चाहिँ मलाई थाम्पुहरू पार्नुभएछ, सम्झाउनु भयो, के के भयो एकछिन सम्झी, त्यहाँबाट चट्ट गएर चाहिँ तल्लो घरमा, तल्लो दुईवटा घर थियो, तल्लो घरमा चाहिँ नि गाईहरू चाहिँ नि चन्न पालेको, 5-6 वटा चाहिँ जर्सी गाईहरू, मुल्तानी गाईहरू पालेको।
पालेको हजुर।
अनि अब हजुर उतातिर कुनियोको लहरै राख्या, घर चाहिँ फुसको परालको, त्यसो मार मेरो पाला सलाई लिएर गएर सल्काइदिइहालेछ।
फुस हजुर। घरमा।
गाईहरू त बाहिर छन् हेर्नुहोस्, त्यो चाहिँ अलिकति हिउँद महिना परेको रहेछ भनौँ, बर्सात होइन।
हो।
अनि
त्यो मोर नपाएको जोकमा।
नपाएको जोगमा त्यो बदमास पनि हुँ भनेर मैले आफ्नो चाहिँ उ दिन लागेँ, खराबी पनि गरेँ मैले होइन।
हो।
त्यहाँबाट त्यसको घरको तल पो त गाईहरू राखिन्थ्यो, गाईको पाडा के अरे बच्चाहरू बाछाहरू बाछीहरू राखिन्थ्यो, माथि चाहिँ धानहरू राखिन्थ्यो, बुझ्नुभयो।
बाछी बाछी।
उतातिर कुनीहरू छ, सबै छ, त्यसको कुनी पनि हुन्थ्यो होला नि, गाई कुनी गोठालाहरू छँदैछन् नि।
अँ।
आगो लागि भएपछि भन्नु चाहिँ हाहाकार भएको गाउँले सबै आए, तर के भएछ भन्नु भने घटना हुनुपर्ने, मलाई पर्नुपर्ने। गाई त त्यो दाम्लोबाट छुट्याएर पठाइहाले, बाछाहरू पनि पठाए, एउटा बाछोलाई चाहिँ यस्तामा पोलिहालेछ आगोले।
हालिहाल्यो। ए।
त्यो पोलेपछि अब ठुलो उपद्रव भइहाल्यो, घर त गयो गयो, त्यो फुसको घर कति बेला लाग्छ, भल्यो भल्यो जतिसुकै मान्छेले हाले पनि के काम होइन, धान सान पनि गयो, भकारीहरू गए, त्यहाँको 150-200 300 मुरी चाहिँ धान पनि गयो अघि।
उम्। हजुर।
तर त्यो सबै गए पनि त्यो बाछोलाई परेको चाहिँ नि मलाई असर पऱ्यो।
हो।
मलाई त्यो बाछो पोलेको, बाछो छटपटाएको, त्यसलाई आगोले अलिकति यस्तो पार्टमा पोल्यो, अनि त्यो बाटो बाछो कराएको, बाछो वर्षा माया लागेको के भएछ, त्यहाँबाट म चाहिँ अर्कै रूपमा भइहालेँ र वनभित्र गएछु।
त्यसलाई छोयो छोयो त्यसले गर्दा। पोल्यो।
घटना भत्ता गयो मैले भन्नु, वनभित्र गएर ओढार छ त्यहाँ, मेरो घरबाट 10-12 मिनट लाग्छ त्यो ओढारमा आइपुग्नु।
उम्।
बाघे ओढार भन्छ, बाघे त ओढारमा बाघ बस्छ कि भालु बस्छ कि भयो है, त्यो त्यहाँ छ ओढार भने त्यो गुफामा स्वयम्भू पुगिन्छ त्यहाँबाट भन्छन्, म पुगेको छैन।
ओडारको नाम? हजुर। हजुर।
अनि मेरो पालो तीभित्र आएर बस्दैछु होइन भने अब एकातिर आगो लागियो, एकातिर मान्छे छैन, कहाँ गयो, कहाँ गयो, खोइ भएर राति मध्यरातमा त्यहाँ पक्का पनि त्यहाँ छ अब त्यो एक मान्छे भनेर खोज्न आउँदा राति तीभित्रै पो निदाइराखेको अरे।
पछि तपाईँको खोजी भयो होला।
लिएर गए, सम्झाइ बुझाइ गरे, अबदेखि नगर्नु भइगयो भने सिद्धियो। यो एउटा नराम्रो घटना।